जिंदगी बहुत छोटी है दोस्तों, किसी को दुख देने में अपना वक्त बर्बाद मत करो। बजाय इसके किसी की मदद करो, किसी को हंसाओ, किसी के काम आओ, क्योंकि जब आप इस दुनिया से जाओगे तो लोग आपकी दौलत नहीं, आपकी याद रखेंगे।
त्यो भाइलाई स्कुटी स्टार्ट गर्नु गाह्रो।
फोन बिग्रिसक्यो अरे, कता के भयो कुनि।
भएन स्कुटी स्टार्ट।
गुड मर्निङ छ सबैजनालाई। हाम्रो सेवा भगवान् पनि यहाँ आउनु भएको छ।
ल तपाईँ
म घरै।
भर्खर जाने गरेको, म त भर्खर जाने गरेको। हेलो गाइज, गुड मर्निङ सबैजनालाई यहीँबाट होइन। अब हामी चाहिँ नि माथि हाम्रो यहाँ माथि धोत्रे तालमा चाहिँ आए गल्यो, त्यहाँ पनि एउटा ध्यान साधना केन्द्र भन्ने छ। अनि त्यहाँनिर चाहिँ यसो भित्रको लामाहरूलाई बिहान बेलुका कहिले हुन्छ सानोतिनो यसो खाजाको लागि चाहिँ चाउचाउ पुऱ्याउन जाँदैछ साथीहरू। अनि लामा गणेशज्यूहरू चाहिँ अगाडि जानुभएको छ, म चाहिँ अलिकति पछाडि रह्यो केही कामले गर्दा है। यहाँ चाहिँ के आजको मेन दादा चाहिँ आउनुहुन्छ चाउचाउको चाहिँ। कस्तो लाग्यो?
ऐसिलो खानु दामी छ नि। कस्तो यो त आयुर्वेदिक हो, राम्रो फल हो, बस्तीमा पाएको भिटामिन हुन्छ साथी हो।
ओके।
खानुपर्छ। फुन्चोक भाइ, दावा गणेश भाइ नखाएको? खाउँ खाउँ साथी, असिलो एकदम चिसो हुन्छ यो, भिटामिन तत्त्व हो, खानुपर्छ। त्यसको होला।
लाउनु नलाउनु कि नलाउनु?
लाउन भयो भाइ, धेरै खानु न भिटामिन तत्त्व।
गाइस हो भनिदिउ न।
धेरै खाँदैछ गणेश भाइ त, अब पनि खाँदैछ असिलो।
के के भन्नु?
असिलो भाइ पनि खाँदैछ। खाउँ है, खाउँ लामो भाइहरू।
सबै भाइहरू मात्रै छ सबै।
भाइहरू म छ, लामो सेटोहरू खाँदैछ, असिलो, असिलो। खाउँ है, खाउँ।
लु जाउँ, जाउँ।
औषधिमा परेको नि त्यो।
गोर्खा कस्तो हुन्छ?
ठेके फल होइन, गोल्फा माथिको त्यो के अरे के भन्छ लेखमा त्यो बोके के भन्छ त्यो ठेकी फल। यो असिलो चाहिँ आयुर्वेदिक हो नि त, मान्छे नछोएको चिजहरू चाहिँ आयुर्वेदिक हुँदो रहेछ नि, मान्छे नछोएको चिजहरू।
सुन्नु चाहिँ भएन।
त्यो छोएको सबै औषधि परेको हुन्छ नि।
नछोइकन कसरी खानु त नि? नछोइकन कसरी खानु?
हातले त्यही भएर, हातले त्यही भएर म परेको हुन्छ नि।
नछोइकन कसरी खानु त नि? नछोइकन कसरी खानु?
हातले त्यही भएर, हातले त्यही भएर म हातले त्यही भएर खाने हो नि खानु त।
लाग्छ क्या।
अहिले चाहिँ हामी खाना खाइसकेर ग्याल्पो सर र म चाहिँ तेङ्गेलिङ गुम्बा झर्दैछु र तेङ्गेलिङ गुम्बामा पनि उहाँले एक कार्टुन चाउचाउ ल्याइदिनु भएको रहेछ र त्यसको लागि भाइले पनि धन्यवाद दिँदै हुनुहुन्छ। र अघि माथि ध्यान केन्द्रमा पनि उहाँले प्रत्येक लामाहरूमा एक एक चाउचाउ कार्टुन ल्याइदिनु भएको रहेछ।
अन्त मलाई त्यसको के अरे गर्लफ्रेन्डले मलाई प्रीतिले मन पराएन।
फाइनली अहिले चाहिँ हामी तल्लो गुम्बा आइपुगेको छौँ। त्यहाँ चाहिँ अब थन्को मन्को गर्नुपर्ने हुन्छ।
म 10 बजीदेखि तयार भएको। म पनि फोन गरेँ कि तैँले? तँलाई? फोन उठाए पक्का यो।
होइन, यो सुविधा दिएको खास गरी नि, नखाने मात्र।
हामी।
हाम्रो घरतिर निस्किन कहिले काहीँ।
यहाँ मान्छेमा माथि गुम्बा मात्र निस्किनु पाएको छैन मजाले, मेरै गुम्बा मात्रै निक्लिनु पाएको छैन।
बुढाबुढी सबै सबै आएको थियो भन्दै क्या उयो भन्नुहुन्थ्यो खेम्बुले नि।
खर्च चाहिँ 2,44,000।
अलिक धेरै धेरै लाग्छ मलाई, 105 पो लाग्यो।
अब पैसा पैसा नि। अनि
ताली
ताली बजाउनु त नि।
ताली त बजाएको छ नानी, खुसी खुसी भएर।
पैसा पाएँ,
तिन तिनजनाले मजाले राम्रो पुगेछ भने चाहिँ यसो राम्रो आएको छ नि त।
पोका पाइरहेको।
पोका पाइरहेको।
यहाँबाट चाहिँ हामी नुहार्ला होमस्टे पुग्नेछौँ र नुहार्ला होमस्टेमा चाहिँ लामा गणेशज्यू र लामा दावाज्यूले तेङ्गेलिङ गुम्बाको सपरिवारलाई चाहिँ खाना खुवाउनेछन्।